2077 सालको साउनमा मोरङमा पहिलो पटक देखिएको लम्पी स्किन रोग बिस्तारै सबै जिल्लाहरूमा फैलियो। 2080 सालमा यसले महामारीकै रूप लियो। लम्पी स्किन रोगका कारण लाखौं गाई भैँसी मरे, जसले गर्दा उत्पादनमा पनि ह्रास आयो। महामारीकै रूपमा लम्पी स्किन रोग फैलिएपछि तिनै तहका सरकारले यस रोग विरुद्धको खोप आयात गरेर लगाउन सुरु गरे, जसले यो रोग नियन्त्रणमा आएको थियो। अघिल्लो वर्ष लम्पी स्किनको संक्रमण पुष्टि भएको घटनाहरू धेरै नभए पनि 2081 वैशाख यता बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा यो रोगको संक्रमण पुष्टि भएको तथ्याङ्क छ। जसमध्ये मकवानपुरमा गाई भैँसीमा पनि यो रोगको संक्रमण पुष्टि भएको बताइएको छ। मकवानपुरमा हालसम्मको अवधिमा 413 गाई भैँसीमा लम्पी स्किन संक्रमण भएको पाइएको छ भने सोही अवधिमा 34 पशुधनको क्षति भएको छ। 2 वर्ष अघि लम्पी स्किन रोगको महामारी खेपेर लाखौं घाटा बिहोरेका दुग्ध उत्पादक किसानहरू फेरि यसको संक्रमण देखिन थालेपछि चिन्तित छन्।
तिनवटा माउ छ, दुईवटा बाछी छ। अब लगानी त्यो गोठलाई मात्र मैले पालीलाई मात्र 80,000 खर्च गरेँ। गाई लिएर आउँदा एउटै गाईको 96,000 परेको छ, 96,000, 86,000, अर्को 60,000 त्यति परेको गाई अहिले छ। अब यस्तै पारा हो भने अब यो पनि बेचेर फेरि कतारतिर लाग्नुपर्ने जस्तो स्थिति भइसक्यो।
किसानहरू यति मर्मित भएको छन् नि, अब अघिल्लो दिन दुध दुहिरहेको गाईहरू भोलिपल्ट घाँस पानी खाइदिँदैनन्, उठ्दैनन्, भोलिपल्टबाट केही नखाएपछि पर्सिपल्टदेखि थला बसेर मरेका छन्। बिमाले भन्ने त्यो पैसा दिँदैन, धाइरहनुपर्छ। किसानहरूलाई धेरै दुःख भएको छ। यो रोगको रोकथामको लागि चाहिँ नेपाल सरकारले चाहिँ पहिले नै यो रोगभन्दा आउनुभन्दा अगाडि नै जे होस् वर्षको दुईचोटि चाहिँ यसको खोप चाहिँ निःशुल्क बाँडेर लगाइदिए हुने।
त्यसो त 10 स्थानीय तह रहेको मकवानपुरमा हालसम्मको अवधिमा हेटौँडा उपमहानगरपालिकामा सबैभन्दा धेरै 253 गाई भैँसीमा लम्पी स्किन रोगको संक्रमण भएको र 27 गाई भैँसीको मृत्यु भएको तथ्याङ्क छ। जिल्लामा सबैभन्दा पहिला हेटौँडा उपमहानगरपालिकाका वडाहरूमा नै लम्पीको संक्रमण देखिएको थियो। यसरी केही समय अघि महामारीको रूप लिएको लम्पी स्किन रोगको संक्रमण देखिन थालेपछि स्थानीय तहका सरकारवाला निकायहरू थप जिम्मेवार बनेर यसको नियन्त्रणमा जुटेका छन्।
जनताको पशुधनमा जुन एउटा प्रकोप देखियो, त्यो प्रकोपले गर्दाखेरि भोलि उहाँहरूले जुन एउटा दुध मासु उत्पादनका जुन विषयहरू ओझेल पर्छ कि भन्ने खालको देखिया हुनाले हामीले पहल गरेका छौँ र हाम्रो पनि पालिकामा केही बजेटहरू हामी छुट्याएका छौँ। अब हामी तुरुन्तै त्यसलाई सक्रिय भएर र सम्बन्धित प्राधिकरणलाई एकदम एक्टिभ बनाएर ती हाम्रा ती जुन हाम्रा पशुधनहरूमा जुन एउटा प्रकोप देखिया छ, त्यो प्रकोपहरूलाई व्यवस्थापन गर्न, त्यसलाई अलिकति रोगबाट बचाउन हामी विशेष पहल गर्नेछौँ।
हेटौँडा उपमहानगरपालिका सहित जिल्लाको मनहरी, बकैया, मकवानपुर गढी र बागमती प्रदेशमा समेत यस रोगको संक्रमण देखिएको पशु सेवा कार्यालयले जनाएको छ।
यो खास गरी के हो भन्दाखेरि लम्पी स्किन डिजिजको भ्याक्सिन हामीले विगतमा पनि लगाएका छौँ र नयाँ पशुहरू ल्याएर त्यो बथानमा चाहिँ हामी छाइदिने नम्बर 1। दोस्रो नम्बर जुनमा चाहिँ कोरेली बाछा बाछीहरू छ उन्नत जातको, त्यो चाहिँ भ्याक्सिन नगरेको, अब जस्तै कि 3 महिना उमेरभन्दा बढीकोलाई हामी भ्याक्सिन गर्ने हो। अब 3 महिनालाई चाहिँ नगरेको जुन एनिमलहरू छ त्यसलाई चाहिँ मात्र देखा परेको छ, त्यो चाहिँ मरेको छ। अर्को चाहिँ के छ त भन्दाखेरि सङ्क्रमण यो जिल्लामा सङ्क्रमण बनेको जम्मा 413 वटा रहेछ।
त्यसो त पछिल्लो समय मकवानपुरमा मात्रै होइन, बागमती प्रदेशका चितवन, काठमाडौँ, काभ्रे लगायतका जिल्लाहरूमा पनि लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। बाछा बाछी तथा पाडापाडी जन्मिएको 3 महिना पूरा नभएसम्म यो खोप लगाउन नहुने पशु चिकित्सकहरू बताउँछन्, जसका कारण सो अवधिमा छुटेका पशुहरूमा लम्पीको संक्रमण भएको आकलन गरिएको छ।
बाछा बाछी 3 महिना उमेर पुगेको छ त्यसलाई चाहिँ हामी लगाउँछौँ, 3 महिना उमेर नपुगेकोलाई लगाउन हुँदैन। अब अहिले देखिएको चाहिँ के भने गत वर्ष हामीले लाएकोलाई भन्दा पनि त्यतिखेर 3 महिना खोप लगाएको बेलामा 3 महिना उमेर नपुगेकाहरू अहिले त 3 महिना 8-10 महिना भइसके, तिनीहरूले खोप पाएनन्। त्यसले गर्दाखेरि ती पशुहरूमा देखिएको हो।
2080 सालमा बागमती प्रदेशमा मात्रै 2,60,000 गाई भैँसी संक्रमित भएका थिए, जसमा 12,000 बढीको मृत्यु भएको थियो। लम्पी स्किन रोग विशेष गरी गाई, गोरु, राँगा, भैँसी, पाडा, पाडी, बाछा बाछीमा लाग्छ। पशु चिकित्सकहरूका अनुसार यो रोगबाट उन्नत नस्लका बढी उत्पादन दिने पशु बढी प्रभावित हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।